82 करोडको VoIP घोटाला, बालेनका सल्लाहकार कसरी जोगिए? सुशासन, पारदर्शिता र शुद्धताको नारा दिएर देशकै सबैभन्दा शक्तिशाली दुई तिहाई सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री बालेन्द्र शाह बालेन यति बेला एउटा गम्भीर नैतिक र राजनैतिक सङ्कटमा तानिएका छन्। सिंहदरबारमा भ्रष्टाचार र व्यथितिका विरुद्ध चर्को भाषण गरिरहेका प्रधानमन्त्री बालेनका सबैभन्दा विश्वासिला र प्रमुख राजनीतिक सल्लाहकार कुमार बेन, जसको वास्तविक नाम कुमार व्यञ्जनकार हो, उनी नेपालकै इतिहासको एक ठूलो र सङ्गठित अवैध कल बाइपास गिरोहमा संलग्न भई प्रहरीबाट पक्राउ परेको सनसनीपूर्ण खुलासा भएको छ। अनलाइन न्युज पोर्टल उकेराको विशेष खोजीमूलक रिपोर्टका अनुसार 2067 सालमा नेपालको दूरसञ्चार क्षेत्रलाई तहस नहस बनाउने बङ्गलादेशी गिरोहलाई उच्च गतिको इन्टरनेट दिएर अवैध धन्दा चलाउन सघाएको गम्भीर आरोपमा व्यञ्जनकार पक्राउ परेका थिए। अचम्मको कुरा त के छ भने हालै भएको जेनजी आन्दोलनका क्रममा सरकारी कार्यालयहरूमा लागेको आगो र चोरी भएका हार्ड ड्राइभका कारण यो प्रकरणका सबै आधिकारिक रेकर्डहरू गायब पारिए पनि प्रहरीको गोप्य म्याद थप डायरीबाट यो करतुतको जीवित प्रमाण फेला परेको छ। आखिर को हुन् कुमार बेन? 82 करोडको यो कल बाइपास काण्डमा उनको भूमिका के थियो? सुजता कोइरालाका बङ्गलादेशी ज्वाइँ रुबेल चौधरीसँग उनको कनेक्सन के थियो र करोडौंको आर्थिक लेनदेनमा यो मुद्दालाई कसरी अदालत पुग्नै नदिई गुपचुप ढङ्गले सजायबाट उन्मुक्ति दिइयो? यो कथा सुरु हुन्छ आजभन्दा करिब 16 वर्ष अगाडि, अर्थात् 2066-67 सालतिर। त्यति बेला नेपालमा अचानक अवैध कल बाइपास VoIP का घटनाहरू ह्वात्तै बढेका थिए। विदेशबाट आउने फोन कलहरू औपचारिक दूरसञ्चार नेटवर्क नेपाल टेलिकम र एनसेललाई छलेर अवैध रूपमा ट्रान्सफर गरिन्थ्यो, जसका कारण राज्यले अर्बौं रुपैयाँको राजस्व गुमाइरहेको थियो। यसैलाई रोक्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले दूरसञ्चार सेवा प्रदायकहरूसँग मिलेर एउटा विशेष अपरेसन चलायो, जसको कोड नेम राखिएको थियो भोइस फक्स। अनुसन्धानका क्रममा खुल्दै गयो, तत्कालीन समयमा बङ्गलादेशको सेनाले त्यहाँ कल बाइपास गर्ने सङ्गठित गिरोह विरुद्ध ठूलो अपरेसन चलाएपछि त्यहाँका डिजिटल अपराधीहरू भागेर नेपाल भित्रिएका थिए। उनीहरूले बङ्गलादेशकै अत्याधुनिक प्रविधि नेपाल भित्रियाएर यहाँबाट धन्दा चलाइरहेका थिए। त्यही भोइस फक्स अपरेसनका क्रममा 2067 साल पुस 11 गते CIB ले बालुवाटार, लाजिमपाट, महाराजगञ्ज र जोरपाटीको टुसालमा श्रृङ्खलाबद्ध छापा मार्यो। सोही दिन ललितपुरको कुपन्डोलबाट एकजना नेपाली व्यवसायी पक्राउ परे, जो अरू कोही नभएर यति बेलाका प्रधानमन्त्री बालेन शाहका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार कुमार बेन थिए। त्यति बेला उनी चेरी ओल्ड कम्युनिकेसन नामको इन्टरनेट कम्पनीका म्यानेजिङ डिरेक्टर थिए। प्रहरीले त्यो रात चालेको कदम सामान्य थिएन। छापा मार्ने क्रममा सुरुमा मोजा मोहम्मद, मोहम्मद सोराबुजामान र मोहम्मद सालेह अहमद नामका 3 बङ्गलादेशी नागरिक पक्राउ परे। उनीहरूको अखडाबाट प्रहरीले अवैध कल बाइपासका लागि प्रयोग भइरहेका 4528वटा एनसेलको सिम र 513वटा नेपाल टेलिकमको सिम सहित कैयौं महँगा उपकरणहरू बरामद गर्यो। CIB को गम्भीर अनुसन्धानबाट के खुल्यो भने यो गिरोहले अवैध कल बाइपास गराएर मात्रै एउटा सिम कार्डबाट एक महिनामा 4 लाख रुपैयाँसम्म आम्दानी गर्ने गर्थ्यो। यसरी राज्यको अर्बौं राजस्व मारेको भन्दै प्रहरीले उनीहरू विरुद्ध 82 करोड रुपैयाँको बिगो तयार पारेको थियो र यही 82 करोडको VoIP काण्डका प्रमुख मतियार र बिचौलियाको रूपमा कुमार व्यञ्जनकारको नाम जोडिएको थियो। अवैध कल बाइपासको यो धन्दा केवल सिम कार्ड र उपकरणले मात्र सम्भव हुँदैन। यसका लागि उच्च गतिको 24 घण्टा चल्ने इन्टरनेट आवश्यक पर्छ। सामान्य घरमा प्रयोग गरिने इन्टरनेटले यो काम गर्नै सक्दैन थियो। अनुसन्धानका क्रममा CIB ले पत्ता लगायो कि कुमार व्यञ्जनकारको चेरी ओल्ड कम्युनिकेसन सहित मर्कन्टाइलका सञ्जीव राज भण्डारी, राजीव राज भण्डारी र आई प्लसका निलेश रत्न स्थापित जस्ता 5वटा ठूला इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले दूरसञ्चार प्राधिकरणको नियम र प्रक्रिया मिचेर ती बङ्गलादेशी अपराधीहरूलाई 24 घण्टा उच्च गतिको कर्पोरेट इन्टरनेट दिइरहेका थिए। यी कम्पनीहरूलाई मल्टी राउटर्स ट्राफिक ग्राफको आधारमा ती ग्राहकले इन्टरनेट कुन प्रयोजनका लागि प्रयोग गरिरहेका छन् भन्ने प्रष्ट थाहा थियो, तर अन्य ग्राहकको तुलनामा ती अपराधीहरूबाट दोब्बर तेब्बर शुल्क पाइने लोभमा उनीहरूले यो अवैध धन्दालाई संरक्षण दिएका थिए। यही आरोपमा प्रहरीले कुमार व्यञ्जनकार र निलेश रत्न स्थापित सहित 12 जना नेपालीहरूलाई पक्राउ गरेको थियो। दर्शकवृन्द, यो कथाको सबैभन्दा रहस्यमय र डरलाग्दो मोड त अब आउँछ। रिपोर्ट अनुसार जब यस विषयको खोजी गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ जिल्ला अदालतमा विवरणहरू खोज्न थालियो, तब अचम्मको दृश्य देखियो। जताततैबाट यो मुद्दाका रेकर्डहरू योजनाबद्ध रूपमा गायब पारिएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँले हनुमान ढोकाबाट कार्यालय सर्ने क्रममा भूकम्पका कारण पुराना फाइलहरू कता हराए थाहा नभएको गैर जिम्मेवारीपूर्ण जवाफ दियो। झन ठूलो आश्चर्य त जिल्ला सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ताको कार्यालयमा भयो। काठमाडौँका प्रमुख जिल्ला न्यायाधिवक्ता सोमाकान्ता भण्डारीले हालै भएको जेनजी आन्दोलन ताका भएको आगलागीमा परेर यो मुद्दाका सबै फाइलहरू जलेर नष्ट भएको दावी गरे। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता अच्युत मणि नेउपानेले त कार्यालयको डिजिटल हार्ड ड्राइभ नै चोरी भएको र एक्सेल सिटमा नाम फेला नपरेको बताए। तर भनिन्छ नि, अपराधले जतिसुकै प्रमाण मेटाउन खोजे पनि कतै न कतै एउटा सानो कडी बाँकी नै रहन्छ। उकेराको टोलीले प्रहरीको तत्कालीन म्याद थप सम्बन्धी डायरी फेला पारेरै छाडियो। उक्त डायरीको नम्बर 924मा स्पष्ट रूपमा दुई बङ्गलादेशी नागरिकसँगै तेस्रो नम्बरमा नेपाली नागरिक कुमार व्यञ्जनकारको नाम र उनलाई 2067 पुस 11 गते पक्राउ गरी पहिलो पटक 7 दिन र त्यसपछि पटक पटक म्याद थप गरिएको अकाट्य प्रमाण सुरक्षित भेटियो। जब सीआईबीले प्राविधिक विश्लेषण र अकाट्य प्रमाणसहित कुमार व्यञ्जनकार र अन्य आईएसपी सञ्चालकहरूलाई दूरसञ्चार ऐन 2053 को दफा 47 अनुसार बिगो बमोजिम जरिवाना र 5 वर्ष कैद सजायको माग गर्दै जिल्ला सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझायो, तब पर्दा पछाडि अर्कै ठूलो खेल भयो। त्यसबेला इन्टरनेट व्यवसायीहरूले पक्राउ परेका आफ्ना सञ्चालकहरूलाई छुटाउन देशैभरिको इन्टरनेट बन्द गर्ने सम्मको धम्की दिँदै आन्दोलन गरे। तत्कालीन जिल्ला न्यायाधिवक्ता सरकारी वकिल थिए बद्री ओली। प्रहरीले यति बलियो प्रमाण दिँदा दिँदै पनि बद्री ओलीले यो मुद्दालाई अदालतको परीक्षणमै पठाउन अस्वीकार गरिदिए। उनले मुद्दा नचल्ने एकलौटी निर्णय गर्दै कुमार व्यञ्जनकार सहितका सबै नेपाली आरोपीहरूलाई क्लिन चिट उन्मुक्ति दिए। उकेराको खोजका क्रममा तत्कालीन सरकारी वकिल कार्यालयकै केही अधिकारीहरूले नाम नभन्ने शर्तमा सनसनीपूर्ण खुलासा गरेका छन्। त्यो बेला मुद्दा प्रक्रिया अगाडि बढ्न नदिन इन्टरनेट कम्पनीहरूले सामूहिक रूपमा एउटा ठूलो गोप्य कोष खडा गरेका थिए र करिब 1.5 करोड रुपैयाँको आर्थिक प्रभावमा यो मुद्दालाई अदालत पुग्नु अगावै सामसुम पारिएको थियो। यद्यपि सीआईबीका तत्कालीन प्रमुख राजेन्द्र सिंह भण्डारीले मिडियामा प्रष्ट रूपमा व्यञ्जनकार सहितका कम्पनीहरूको संलग्नता पुष्टि भएको दावी गरेका थिए। दर्शकवृन्द, यो भिओआइपी काण्डको जरा अझै गहिरो छ। नेपालमा यो धन्दा भित्र्याउने मुख्य गडफादर को थिए थाहा छ? उनी थिए बङ्गलादेशी नागरिक रुबेल चौधरी। रुबेल चौधरी को हुन्? उनी हुन् तत्कालीन समयकी शक्तिशाली परराष्ट्र मन्त्री सुजाता कोइरालाका ज्वाइँ र नेपाली कंग्रेसका गिरिजा प्रसाद कोइरालाका नाति ज्वाइँ। सीआईबीको टोलीले कल लोकेसन पछ्याउँदै जाँदा सुजाता कोइरालाको मण्डीखाटार स्थित निवासमा पुगेको थियो, जहाँ रुबेल बस्थे। तर तत्कालीन समयको उच्च राजनीतिक शक्तिको दबावका कारण प्रहरीले कोइराला निवासमा छापा मार्ने हिम्मत गर्न सकेन र टोली रित्तै फर्कियो। पछि पूर्व युवराज पारस शाहसँग टाइगर टप्स रिसोर्टमा भएको विवाद र चौतर्फी दबावपछि रुबेल नेपाल छाडेर भागेका थिए। यस्तो हाई प्रोफाइल र देशद्रोही नेटवर्कमा जोडिएका, प्रहरीको नियन्त्रणमा परेर हाजिर जमानीमा छुटेका तिनै कुमार व्यञ्जनकार आज नाम बदलेर कुमार बेनको रूपमा प्रधानमन्त्री बालेन शाहको प्रमुख राजनीतिक सल्लाहकार बन्न सफल भएका छन्। दर्शकवृन्द, यो रिपोर्टले हाम्रो राज्य प्रणालीको एउटा कुरूप ऐना देखाउँछ। एउटा व्यक्ति जो 82 करोडको देशद्रोही कल बाइपास काण्डमा पक्राउ पर्छ, जसको फाइल जेनजी आन्दोलनको आगोमा योजनाबद्ध रूपमा जलाइन्छ र करोडौंको आर्थिक लेनदेनमा मुद्दा चलाउनबाट जोगाइन्छ। आज त्यही व्यक्ति सुशासनको वकालत गर्ने प्रधानमन्त्री बालेन शाहको सबैभन्दा नजिकको सारथी बनेर सिंहदरबार चलाइरहेको छ। सधैँ म भ्रष्टाचार र पुराना भ्रष्ट राजनीतिक दलहरूलाई छोड्दिन भन्ने प्रधानमन्त्री बालेन शाहले आफ्नै प्रमुख सल्लाहकारको यो गम्भीर र आपराधिक पृष्ठभूमिका बारेमा जानकारी पाउनु भएको छ कि छैन? यदि पाउनु भएको छ भने उनलाई अझै पनि पदमा राखिराख्नु कुन सुशासन अन्तर्गत पर्छ? के बालेन शाहको सिस्टम पनि भित्रभित्रै पुराना दलहरू जस्तै वैचारिक र नैतिक रूपमा स्खलित भइसकेको हो?